यही हो जुम्ला जाजरकोट सबभन्दा दासी बाटो सन्तान। कसैले पनि यसरी नहिँड्नुपर्ने अवस्था हो खास, के गर्ने। हिँड्न त धेरैचोटि हिँडियो यसरी, बाह्रका बाह्रै महिना हिँडियो, तर यसपालि जति दुःख कहिल्यै पाइएन। साह्रै दुःख भयो। सायद जिन्दगीमा अलिकति भाग्यले पनि दुःख दिए बेला सबैले दुःख दिँदो रहेछ क्या हो। यी यस्तै छ हालत, लड्दै पड्दै उठ्दै के गर्ने। झन्डै आज माइती राजाहरूका यी घोडाफोडा नभइदिए भए त झन् आज अलपत्रै पडिने थियो। जे होस् बच्नु रहेछ, जिन्दगी बचेर आइयो। आइन्दा अब यस्तो बाटोमा कहिल्यै हिँडिनु छैन, बाफ्रे बाफ। हो। यसरी अब यो यसरी यस्तो मौसममा कहिले नहिँड्ने। हिँड्न त हिँड्ने, यी हिँड्नु हिँड्ने बरु एक्लै हिँड्ने, फाइनल साथीतिर नहिँड्ने अब। ए, कति रमाइलो छ। अरू रमाइलो हो, के गर्ने, लेक लागेर मान्छे काठिएर हैरान भएर मात्रै हो, नत्र यी हेर्नु न, ओहो, कसरी हिउँका डल्ला छन् पुरै। आज घोडा नभइदिए भए त हाम्रो बाटोको हालत खराबै हुने थियो होला। जेनतेन आधाभन्दा बढी दुःख काटिसकियो, अब अलिकति बाँकी छ अझै पनि। अब यी सजिलै काटियोस् भन्ने प्रार्थना छ सारा शक्तिपीठहरूसँग। यति भन्दै अहिलेलाई यति नै।
एकदम भाइरल हुने भयो।
देख्न सक्नुहुन्छ तपाईँहरूले हैन, योमा चाहिँ भेडी गोठालाहरू सुत्ने हो। एकदम यहाँभित्र व्यवस्थित हुन्छ, बाहिरको भन्दा एकदम भित्र एकदम तातो हुन्छ यहाँभित्र सुत्ने हो भने। त्यही भएर यस्तो डिजाइनमा बनाइएको छ। यहाँ पुरै निकालाहरूले बनाएको हो।
क्यामेरा हो कि लिनु? लास्ट हल्लिन्छ है तिम्रो हात।
यो फोटो हान्देऊ न यार, मेरो
यस्तो क्वालिटी हान्छ भिडियोमा कोही छैन।
हात हल्लिन्न त।
बुवा मम्मीहरू छैनन् नानी घर?
र गोठाले बस्नु भने यसरी गेडा काला दुलखाले बसेको ठिक माने।
देख्न सक्नुहुन्छ गाइज, नौ रङको इन्द्रेणी जस्तो देखिरहेछ हैन, स्वर्ग जस्तो देखिन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ ऊ पर परसम्म एकदम बादल माथि छ, तल चाहिँ छुट्टै दुनियाँ छ। अहिले चाहिँ मैले देखाइरहेको यो दृश्य यता पोइक साइडतिरको हो।
क्या दामी भयो, त्यहीँ जानु पाइदियो। मस्त बुढा।
खानापिना लाइद जेताइ भन्दा मान्छेलाई पहिले
उतै
एकदम डर लाग्दो डेन्जरस भिड छ। तल चाहिँ बबाल ठाउँ छ, हेर्न सक्नुहुन्छ। पारी देख्न सक्नुहुन्छ, त्यो चाहिँ गोर्खाकोट हो। ऊ त्यहाँभन्दा पारीको मुचकोट हो क्या, होइन? मुचकोट, गोर्खाकोट, अनि यसपछि यो के भन्छ, झिङ्रा, यो ठाउँको नाउँ। यो गाउँ क्या, यो यहाँतिको पारिपट्टिको। अनि यो झिङ्रा गाउँ, अनि यो तल यो टिकाचौर हो। कता होइन? अनि यो तलको चाहिँ सेरा बुदार्न जस्तो लाग्यो। अनि त्योभन्दा उता ऊ पर देख्न सक्नुहुन्छ राजीकोट, त्यहाँभन्दा यतापट्टि सेरा, यो बुदार्न, यहाँ जिन्दगी सुधार्न भएपछि यहाँ हुनुपर्छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ पारी पारीसम्म नौ डाँडा पारीको बस्ती अनि बादल हेर्न सक्नुहुन्छ।
भुइँहरूको म धामी हुँ। मलाई बहिनीहरू सब मेरो राम्रो पनि हुनु पर्यो। एउटा मेरो गाई भैँसी पालेको सबै हुनु पर्यो। मेरो काहीँ कुरा मेरो जस तिमी बहिनीहरूले सब मेरो दिनु पर्यो। मैले जस पनि केही दिएको छ, केही दिनु पर्यो। मेरो केही दिनु पर्यो।
दिनु भनेदेखि ल्याउनु नै, अनि दिएन नै, अनि हामीले दिया फलफुल त हुन्न, खाऊ पनि किन लिनु परेन।
गाईबस्तुहरू चरन चर्दैछन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बोजाबारी चौर भन्ने ठाउँ हो। एकदम रमाइलो छ यो ठाउँ पनि। यहाँ चाहिँ यता मन्दिर छ। यहाँ भदै पुनीको बेला देउता सेउता काट्छन् यहाँ धामीहरूले चाहिँ भदौको महिनातिर। माथि देख्न सक्नुहुन्छ मन्दिर छ, त्यहाँभित्र खतरा ठाउँ छ अरे, अब हामी चाहिँ जान मिल्दैन। यता चाहिँ हल्का हल्का बोझोहरू छ। सक्नुहुन्छ यहाँ दाउराहरू छन्। अनि यो चाहिँ चुलो। ऊ माथि चाहिँ सानो गाईको बाछी छ। दमा पनि छ हैन, बजाउँदा देउताहरू मान्ने बेला बजाउने।